नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, जति ठाउँ विकसित हुँदैछ त्यति नै जनघनत्व बढ्दै गएर त्यस्ता ठाउँ अस्तव्यस्त बन्दै जाने गरेका छन्। त्यसरी कुनै ठाउँलाई अस्तव्यस्त बनाउने एउटा कारण अनियन्त्रित सवारी साधनको पार्किङ पनि हो। देशका विभिन्न सहरमा सवारी साधनका लागि व्यवस्थित पार्किङ सुविधा नहुँदा सडक साँघुरो हुनेदेखि सहर नै कुरूप भइदिन्छ। त्यस्तै एउटा सहर हो सुनसरीको ईटहरी। पूर्वको व्यस्त सहरको रूपमा चिनिँदै आएको इटहरीमा जहाँ पायो त्यहीँ सवारी साधन पार्किङ गरिनाले कुरूप बन्दै गएको छ। साँघुरा सडकमाथि जथाभावी सवारी साधनको पार्किङ मिलाएर राख्न पनि सिकाउनु पर्ने अवस्था। आजको फोकस न्युजमा यही विषय।
अव्यवस्थित सहर व्यवस्थित बनाउने रहर, तर छैन कसैको भर। दर्शकवृन्द, मुलुकको 2/3 जनसङ्ख्या सहरी क्षेत्रमा छ। त्यसलाई रोक्न सघन सहरी विकास आवश्यक छ, तर यतातिर कसैको ध्यानै पुग्दैन। चिल्ला गाडीमा हुइकिनेहरूले सर्वसाधारणका समस्या देख्दै देख्दैन। सायद उनीहरूको सवारी साधनमा कालो सिसा भएर पो हो कि हाम्रा सहरहरू अव्यवस्थित भए। योजनाबद्ध र व्यवस्थित सहर निर्माणमा ध्यान दिउँ भनेर देशका प्रधानमन्त्रीदेखि मन्त्री मात्रै होइन, गाउँकै ठुटे नेताले समेत आफ्ना भाषणमा कुर्लिने गरेका छन्, तर व्यवहारमा शून्य। समस्या देखेर पनि नजरअन्दाज गर्दै हिँड्नेहरूबाट आशा गर्नु नै हामी नेपालीहरूको खराब नियति बनेको छ। आज कुरा गर्दैछौँ कोशी प्रदेशको 14वटै जिल्लासँग सडक सञ्जाल मार्फत सम्बन्ध जोडिएको इटहरीका विभिन्न ठाउँमा भएका अव्यवस्थित पार्किङले निम्त्याएको समस्याका बारेमा। दर्शक महानुभाव, चुनाव ताका उम्मेद्वारले रटान मार्ने एउटा मुद्दा हो इटहरीको स्मार्ट पार्किङ। चुनाव त आउनै हुन्न, इटहरीको स्मार्ट पार्किङको विषय जोडतोडले उठ्छ। सबै नेताको भाषणमा यो विषय कहिल्यै छुट्दैन, तर समस्या कहिल्यै हट्दैन। अर्थात् चुनाव सकिएपछि नेताहरूको चुनावी नारा बन्ने गरेको इटहरीको स्मार्ट पार्किङको विषय पनि हराउँदै जान्छ। नगरवासीको विडम्बना भनौँ या उपमहानगरपालिकाको अव्यवस्थित कार्यशैली, ईटहरी चोक क्षेत्रले अझै व्यवस्थित पार्किङ पाउन सकेको छैन, जसको प्रभाव इटहरीको व्यवसाय र यात्रुमा परेको छ। यो हेर्नुहोस्। बीच सडकमै लथालिङ्ग पार्किङ गरिएका सवारी साधन, सवारी साधनले अवरुद्ध सडक अनि सडक छेउैबाट जोगिँदै हिँडिरहेका पैदल यात्रु। यो दृश्य हो समृद्ध नगरको परिकल्पना गरिएको ईटहरी उपमहानगरपालिकाको मुख्य चोक क्षेत्रको, जहाँबाट दैनिक हजारौं सवारी साधन र पैदल यात्रुहरू आवत जावत गर्दछन्। जनप्रतिनिधिले चुनाव ताका मत माग्ने गतिलो आधारको रूपमा देखेका इटहरीको पार्किङ व्यवस्थापन चुनावभरि मात्र चर्चामा रहन्छ। व्यापारीले सडक पेटीलाई व्यावसायिक रूपमा प्रयोग गर्ने र सडक मिचेर यातायातका साधन पार्किङ गर्नाले सहर नै कुरूप बन्दै गइरहेको मात्र छैन, यात्रुहरू पनि कुन बेला दुर्घटना हुने हो भन्ने त्राही त्राहीमा हुन्छन्।
अब मेन चाहिँ इटहरीमा पार्किङ यो पुरै अस्तव्यस्त नै छ होइन। यो सडक निर्माणको कार्यले गर्दाखेरि पनि भएको हो होइन। एक त अब यहाँ चाहिँ मेन चाहिँ यात्रुहरूलाई यहाँ सडक दुर्घटना बढी हुने है, अनि त्यसपछि यहाँ हिँड्नुलाई अप्ठ्यारो हुने, असहज छ एकदम वातावरण होइन। अब यहाँ सडक दुर्घटना पनि व्यापक रूपमा भएको छ। योभन्दा अगाडि पनि यही कारणले नै भएको थियो, सडक यो के अरे पार्किङको कारणले नै गर्दाखेरि होइन। अब यहाँ यो पार्किङको लागि चाहिँ एउटा व्यवस्थापन राम्रो किसिमले गर्नुपर्छ जस्तो लाग्छ है नगरपालिकाले। अब यत्रो रोड सडक निर्माण भइरहेछ होइन, त्यो अनुसारले पार्किङको लागि एउटा छुट्टै व्यवस्था गरिदिनु पर्ने म देख्छु।
इटहरीको हकमा भन्नुपर्दा यहाँका ठूला सपिङ कम्प्लेक्स, स्कुल र व्यस्त व्यापारिक चहलपहल हुने ठाउँ तथा व्यस्त पब्लिक मुभमेन्ट हुने ठाउँ, सरकारी कार्यालय होस् या अन्य कार्यालयको व्यवस्थित पार्किङ भएको अवस्था छैन, जसले चौतर्फी समस्या निम्त्याइरहेको छ।
दर्शक महानुभाव, इटहरीमा मात्रै यो समस्या भएको भने होइन है। समस्या यो देशका प्राय सहरहरूमा व्याप्त छ। इटहरीलाई त आज मैले प्रतिनिधिमूलक सहरका रूपमा मात्रै पेश गरिरहेको छु। हाम्रा सहरहरू अव्यवस्थित पार्किङका कारण अस्तव्यस्त बन्दै गएका छन्।
व्यस्त बजारमा यत्र तत्र सर्वत्र रूपमा राखिएका सवारी साधनका कारणले सडकका साथै बजार नै अव्यवस्थित बन्दै गएको छ। अव्यवस्थित रूपले राखिएको कार, भ्यान, मोटरसाइकल अनि अटो र सिटी रिक्साका कारण बटुवाले हिँड्ने बाटो समेत पाउने अवस्था छैन। मानिसलाई किनबेच गर्न समेत समस्या छ। सहरको पार्किङलाई व्यवस्थित गर्ने पहिलो दायित्व भनेको नि स्थानीय सरकारकै हो। वर्षौंदेखिको यो समस्यालाई समाधान गर्न नयाँ कार्यनीति र योजना बनाएर व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिन्छ। फेरि यो समस्या तत्कालै आएको समस्या पनि होइन, पहिलादेखि नै हो। तर दीर्घकालीन योजना बनाएर पार्किङ समस्या समाधान गर्ने लक्ष्य स्थानीय सरकारले राख्नै पर्छ। दर्शक महानुभाव, थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी अव्यवस्थित पार्किङले कुरूप बन्दै गरेको सहरको विषयमा केन्द्रित भइरहेका छौँ, जहाँ प्रतिनिधिमूलक सहरका रूपमा सुनसरीको ईटहरीलाई पेश गरिरहेका छौँ आज हामी। दर्शक महानुभाव, दीर्घकालीन योजना बनाएर काम गर्न सक्नुपर्छ ताकि चुनावी नारा र स्टन्टबाजी मात्रै देखाइयो भने नि समस्या कहिल्यै समाधान हुँदैन। सवारी साधन पार्किङका लागि छुट्टै स्थान नतोकुन्जेल परिस्थितिमा सुधार कहिल्यै आउँदैन। सरकारवालाहरू चाहिँ के भन्छन् त यो विषयमा? अब यही विषय देखाउँदैछौँ यो रिपोर्टमा।
पार्किङले पिरोल्यो, सरकारवालालाई टाउको दुखेको दुखे, तर समस्या समाधान भएन। पूर्वकै व्यावसायिक हबको उपनाम दिएको ईटहरीका मुख्य व्यापारिक भवन, बैंक, वित्तीय संस्थाका कार्यालय अगाडि सवारी साधनले बाटो छेकेको देखिन्छ। सडकमा यातायातका साधन निर्बाध रूपमा चल्न पाउँदैनन्। यसको उपज ईटहरीको व्यवसायमै प्रभाव परेको व्यवसायीको गुनासो छ। एक त ईटहरी उपमहानगरपालिकाले 2079 भदौ 13 गते मुख्य चोक आसपास 300 मिटरसम्म पार्किङ गर्न नपाउने निर्णय गर्यो। निर्णय नमान्ने सवारी धनीलाई कारबाही पनि नगरिएको होइन, तर पार्किङको विकल्प नखोजी निर्णय गर्दा र निर्णय गरिएको 1.5 वर्ष बित्न लाग्दा पनि वैकल्पिक उपाय नभेटिनुले ईटहरी उपमहानगरपालिकाको स्टन्टका लागि निर्णय लिने शैली छर्लङ्ग पारेको व्यवसायीको ठहर छ।
यहाँ चाहिँ अब सामान किन्न आउने, यहाँ पार्किङ छैन, गाडी राख्न दिँदैन, फाइन तिर्छु भन्ने, यहाँको मान्छे अन्त्यतिर गएर पार्किङ गर्ने, अन्त्यतिर सामान किन्ने भएर पनि नगरपालिकाभित्र चाहिँ यसरी व्यापार घटेको हो। नगरपालिकाले अब स्ट्यान्ड शैलीको लागि अब 300 मिटर वरपर भनेको छ। यसमा चाहिँ अब यो चाहिँ स्ट्यान्ड बाई नै गर्नलाई अलिक गाह्रो भएकोले गर्दाखेरि यसमा चाहिँ अब केही हेर्नुपर्छ नगरपालिकाले हामीलाई। व्यवसायमा यसमा मुस्किलै परेको छ सर, गाह्रै भएको छ, किनभने पार्किङ गर्न पाइँदैन, स्ट्यान्ड शैली पार्किङ भएको छ अहिले। एकछिन आएर रोक्ने गइहाल्ने, मान्छे ओह्राल्ने र चढाउने मात्रै काम भएको छ।
प्रदेशका अन्य जिल्ला र प्रदेश बाहिरका जिल्लामा आवतजावत गर्ने सवारी साधन तथा दैनिक आवतजावत गर्ने मानिसलाई समस्या भइरहेको छ। ईटहरीको हकमा भन्नुपर्दा यहाँका ठूला सपिङ कम्प्लेक्स, स्कुल र व्यस्त व्यापारिक चहलपहल हुने ठाउँ तथा व्यस्त सर्वसाधारणको आवतजावत बाक्लो हुने ठाउँ, सरकारी कार्यालय होस् या अन्य कार्यालयको व्यवस्थित पार्किङ भएको अवस्था छैन। प्राय सडकमै एक किनारातर्फ व्यवस्थापन गर्नुपर्ने बाध्यता ट्राफिक प्रहरीलाई देखिन्छ। यी र यस्ता व्यवस्थित पार्किङ नभएका कारणले स्वाभाविक रूपले ट्राफिक जाम र दुर्घटना बढ्दै गएको देखिन्छ। यस्तै पछिल्लो समयमा मानिसहरूको सवारी साधनमा व्यापक पहुँच भएकै कारण सवारी बाक्लिएका र त्यसले पनि पार्किङमा समस्या उब्जिएको स्पष्टै छ। यता कोशी प्रदेशभरिको सडक सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरी राजमार्ग तथा ट्राफिक व्यवस्थापन कार्यालय ईटहरीमै छ। आफ्नै मुख्य कार्यालय भएको नगरको सडक सुरक्षाको यो हविगत हुँदै गर्दा समन्वयको लागि पहल गर्ने बाहेक ट्राफिक प्रहरीसँग पनि केही उपाय देखिँदैन।
यो सिटी सफारी चाहिँ तपाईँको मुख्य राजमार्गमा नपाए पनि बाटो मुख्य राजमार्ग क्रस गर्न पाउने र सर्भिस लेनमा चाहिँ हिँड्न पाइने भन्ने चाहिँ यातायात व्यवस्था विभाग लगायत तालुक मन्त्रालयहरूको परिपत्रमा उल्लेख छ। साथै अब यसमा चेकिङको क्रममा हामीले चाहिँ यो पालिकाबाट त्यो पालिका जान नमिल्ने अथवा यता आउन नमिल्ने भन्ने भन्न अधिकार ट्राफिक प्रहरीसँग छैन। त्यो हामीले चाहिँ त्यो सिटी सफारीको कागजपत्र चेक गर्ने, लाइसेन्स, ब्लु बुक छ कि छैन, कि रिन्यू भएको छ कि छैन भनेर त्यो पाटोमा मात्रै हामीले चाहिँ काम गरिरहेको।
ईटहरी उपमहानगरपालिकाले 2079 चैत 1 गते बेसमेन्टको भवन निर्माण सम्बन्धी कानुन तथा मापदण्डमा उल्लेख भएको प्रयोजन अनुसार उपयोग नगरे कारबाहीसम्म गर्ने चेतावनी दियो। तर न त बेसमेन्ट उपयोग भयो न त नगरले कारबाही गरेर बेसमेन्ट प्रयोग नै गर्न सकियो। इटहरीमा भएको मनपरी पार्किङ नियन्त्रण गर्न उपमहानगरपालिकाले पनि सहरी क्षेत्रभित्र ईटहरी मुख्य चोकबाट 300 मिटर आसपासका व्यावसायिक भवनमा पार्किङको व्यवस्था गर्ने गरी नगरले पहल भने नगरेको होइन। 300 मिटर पर पनि खाली जग्गाको अभावमा पार्किङ व्यवस्थापनका लागि ईटहरी नगर सरकार सडक डिभिजन कार्यालयको समन्वयकै पर्खाइमा छ।
अनुरोध गर्ने कुरा मात्रै हाम्रो माताहतमा नभएको र नगरपालिकाको निजी बजारको क्षेत्रभित्र चाहिँ निजी त्यस्तो पर्याप्त मात्रामा जग्गा नभएको कारणले गर्दाखेरि केही समस्याहरू उत्पन्न भएका छन्। तर हामीलाई लाग्छ सडक क्लियर भइसकेपछि यो समस्याको समाधान चाहिँ धेरै हुन्छ नै। जस्तो अब लगभग लगभग हामीले अनुमान गरेको छौँ एक महिनाभित्र विराटनगर लाइनको सडक क्लियर भइसकेपछि त्यहाँनिर नै चाहिँ धेरै पार्किङको समस्याहरू त्यस क्षेत्रको हल हुन्छ र त्यसरी नै धरान लाइनको पनि अब सडकले के छ भने त्यो काम पनि हामी गर्छौँ भनिरहेको छ। त्यहाँ पनि क्लियर गरिसकेपछि सडकले आफ्नो जति चाहिँ जग्गा छ लिएर चाहिँ निर्माण काम गरिसकेपछि त्यहाँनिर पार्किङको व्यवस्थापन मिलाउने भन्ने खालको कुराहरू हामीले गरेको छौँ।
ईटहरी मुख्य चोक वरपर 300 मिटर सवारी पार्किङ निषेध गर्नाले पार्किङ व्यवस्थापनमा नगरको पहल देखिन्छ, तर व्यवस्थापनका चुनौती आंकलन नगरी हतारमा गरिने यस प्रकारका निर्णयले झनै विकराल रूप लिँदै जान्छ।
दर्शक महानुभाव, सार्वजनिक हितका लागि गरिएका केही कार्यको श्रेय लिन तछाड मछाड हुने तर त्यसको व्यवस्थापनमा अपनत्वको अभाव रहने परिपाटी नेपाली समाजका लागि नयाँ हुँदै होइन। यसको एउटा उदाहरण हो ईटहरी चोकको ट्राफिक लाइट। व्यवस्थित रूपमा सञ्चालन नहुँदा प्रदेश सरकारको लगानी, ईटहरी उपमहानगरको व्यवस्थापन अनि ट्राफिक प्रहरीको नियन्त्रणमा रहेको ईटहरी मुख्य चोकको ट्राफिक लाइट अहिले टाउको दुखाइको विषय बनेको छ। अब यही विषय हेरौँ यो रिपोर्टमा।
व्यवस्थापकीय अभाव, उल्झन नै उल्झनले जेलियो इटहरीको ट्राफिक लाइट। दुर्घटनाको जोखिम मोलेर यात्रा गर्छन् सवारी साधन र यात्रु। अपनत्वको अभावमा ट्राफिक लाइट टाउको दुखाइ बन्दै। दर्शकवृन्द, सार्वजनिक हितका लागि गरिएका केही कार्यको श्रेय लिन तछाड मछाड हुने तर त्यसको व्यवस्थापनमा अपनत्वको अभाव रहने परिपाटी नेपाली समाजका लागि नयाँ होइन। यसको एउटा उदाहरण हो ईटहरी चोकको ट्राफिक लाइट। व्यवस्थित रूपमा सञ्चालन नहुँदा प्रदेश सरकारको लगानी, ईटहरी उपमहानगरको व्यवस्थापन अनि ट्राफिक प्रहरीको नियन्त्रणमा रहेको ईटहरी मुख्य चोकको ट्राफिक लाइट अहिले टाउको दुखाइको विषय बनेको छ। चौरास्तामा पर्ने ईटहरी चोकको ट्राफिक व्यवस्थापनका लागि प्रस्तावित विकल्पहरू मध्येबाट उत्कृष्ट मानिएर जडान गरिएको ट्राफिक लाइटको व्यवस्थापन गर्न यतिखेर सम्बन्धित सरकारवाला निकायलाई टाउको दुखाइको विषय बनेको छ। 2079 साउन 4 गते प्रदेशका तत्कालीन मुख्यमन्त्री राजेन्द्र कुमार राईद्वारा एक भव्य कार्यक्रमका बीच उद्घाटन गरिएको ट्राफिक लाइटले इटहरीको सवारी चाप व्यवस्थापनलाई थप उल्झाउँदै लगेको छ। सडकको चारैतर्फ कायम गरिएको सर्भिस लेनमा सवारी निरन्तर गुडिरहेका हुन्छन् अनि त्यही सर्भिस लेनमै छ जेब्रा क्रसिङ। सवारी साधन र पैदल यात्रुका लागि रोकिने र छुट्ने समयको अनुपात धेरै छ। एक त पैदल यात्रुले जथाभावी बाटो काट्छन्, त्यसमाथि ट्राफिक लाइटको सङ्केत अनुसार बाटो काट्दा जेब्रा क्रसिङको दुवैतर्फको सर्भिस लेनमा दौडिरहेका सवारी साधनबाट दुर्घटनाको जोखिम। चोकको दुईपट्टि त जेब्रा क्रसिङ नै मोटरसाइकलको छ। बाटो काट्दा जोखिम र धेरै समय खर्चिनु परेको यात्रुहरूको गुनासो छ।
यो सिधा भन्नुपर्दाखेरि चाहिँ ट्राफिक लाइट नै गलत तरिकाले जडान भएको छ हैन। जुन जडान चाहिँ अब मान्छे आरपार हुनको लागि ट्राफिक लाइटको काम आवश्यकता पर्ने हो, त्यो आवश्यकता विहीन तरिकाले ट्राफिक लाइट भएको छ। अब बिचमा ट्राफिक लाइट छ, गाडी रोकिन्छ, अब मान्छे वारपार गर्नको लागि गाडीको ल्यान्ड गाडी चलिरहेको हुन्छ, त्यो भएपछि झन् मान्छेलाई चाहिँ खतरामाथि खतराको अवस्था चाहिँ सिर्जना भएको छ यहाँ। किनभने अर्कोतिरबाट गाडी आइरहेको हुन्छ, ऊ लाइट देखेर झन् स्पिड गर्ने हुन्छ।
ट्राफिक बत्तीमा रातो सङ्केत देखिँदा सवारी साधनले 2 मिनेट 46 सेकेन्डदेखि 2 मिनेट 55 सेकेन्डसम्म रोकिनुपर्छ अनि छुट्ने समय मात्र 46देखि 54 सेकेन्ड। छोटो समयमा सडक क्रस गर्नुपर्ने होडबाजीमा सवारी साधन तीव्र गतिमा निस्कन्छन्। जेब्रा क्रसिङ नदेखिँदा सवारी कहाँ रोक्ने भन्ने स्वयं चालकहरू पनि झुक्किने गरेका छन्।
उनीहरूले यसमा मिलाउनु पर्यो। 40 सेकेन्डले मात्रै गाडी सबै आरपार हुँदैन, हतार हतारमा गाडी लाने हुन्छ, 40 सेकेन्डमा मात्रै खुल्ने भनेर त्यसमा दुर्घटना हुने चान्स धेरै हुन्छ। 40 सेकेन्डमा त गाडी सबै गाडी गर्दैन, लाइनमा हुन्छ कम धेरै गाडी, ट्रक होला बस होला सबै गाडी हुन्छ, मोटरसाइकलहरू त ल निस्केला, तर ठुलो गाडी त अप्ठ्यारो हुन्छ। त्यही ठुलो गाडीको कारणले गर्दा जाँदाखेरि 40 सेकेन्डमा त पुरै गाडी पास गर्न सकिएन, त्यसले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो हुने भएको कारणले गर्दा 40 सेकेन्डलाई चाहिँ बढाउनु पर्ने भयो। यसलाई बढायो भने मात्रै न्यूनीकरण हुन्छ एक्सिडेन्टबाट, नत्र भने तपाईँलाई एक्सिडेन्टको म्याक्सिमम् चान्सेस छ। त्यहाँनिर भएको पनि छ, नभएको होइन, भएको पनि छ, मान्छे पनि मरेको पनि छ एक्सिडेन्ट भएर।
ईटहरी चोक क्षेत्रमा सडक निर्माण हुँदैछ। जेब्रा क्रसिङ पेन्ट गर्दा सडक पुनर्निर्माण भएको खण्डमा जेब्रा क्रसिङ छोपिने र खर्च मात्र बढ्ने ईटहरी नगरको तर्क छ। सर्भिस लेनमा आवश्यक लाइट जडान गर्न ट्राफिक प्रहरीले योजना लिएर आउनुपर्ने ईटहरी उपमहानगरपालिकाका प्रवक्ता दिवस पोखरेल बताउनुहुन्छ।
सर्भिस लेनमा लाइट छ, सर्भिस लेनबाट चाहिँ के छ भने जुन लेफ्ट लेनका गाडीहरू हिँड्ने जुन गाडीहरू हुन्छन् ती गाडीहरू पनि अलिकति अत्याधिक रफ्तारमा हिँड्छन्। लेफ्ट लेनबाट गाडी अत्याधिक रफ्तारमा पनि हिँड्ने होइन। हुन त यो ट्राफिकसँग जोडिएको विषयको कुराहरू ट्राफिकले पनि ध्यान दिनुपर्ने कुराहरू हो। र अब त्यस क्षेत्रमा पनि आवश्यक पर्ने खालको चाहिँ जुन अब लाइटहरू लाउनु पर्ने छ, लेफ्ट लेनमा पनि लाइटहरू लगाउनु पर्ने छ भने अब ट्राफिक प्रहरी कार्यालय यहीँ छ, अब कोशी प्रदेशको प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूले यस्तो किसिमको प्रोग्रामहरू हामी गर्दैछौँ भनेर लिएर आउनु पर्यो। किनभने त्यस सम्बन्धीको नीति र नियम र आवश्यक परेका कुराहरू उहाँहरूले जाने, त्यो कुराहरू उहाँहरूले लिएर आउनु भने हामी त्यो काम गर्न तयार छौँ।
ईटहरी चोकमा जेब्रा क्रसिङ बनेको केही समयसम्म लगानी व्यवस्थापन र सञ्चालन गरे बापत सार्वजनिक कार्यक्रममा भाषण गरेर श्रेय लिन कसैले छाडेनन्, तर जब व्यवस्थापन पेचिलो बन्दै गयो तब सबै सम्बन्धित निकाय एक अर्काको मुख ताकेर बसेको देखिन्छ। यसरी सडक सुरक्षा जस्ता संवेदनशील विषयमा निकाय गैर जिम्मेवार बनिदिँदा दैनिक हजारौं यात्रु र सवारी साधन जोखिम मोलेर यात्रा गर्न बाध्य छन्।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। सुनसरी सहकर्मी सुदीप पोखरेललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।